भुइँकटरहरू पनि छ यता सबै। यो चाहिँ भेन्डाको भेन्डी त्यति राम्रो फालेको छैन यहाँ छ। त्यसपछि यहाँ थुप्रो छ यतातिर केराहरू छन्, नरिवलदेखि लिएर यहाँ मकैहरू छ यता। यता यो भयो। त्यसपछि यहाँभित्र छ धेरै छ यो भुइँकटरहरू जमिनमा साइड साइडमा राखेको छ। यहाँ चाहिँ बुङ्गुर आउँछ कि भनेर बारेर राखेको रहेछ होइन। भित्र त पर पर सुपारीको दाना, सुपारीको बोट पनि देखिरहेको छ दुईवटा। यो सबै ग्राउन्डको हो, यो भित्रकै। पर पनि फालिरहेछ परभित्र। आँपहरू यहाँभित्र पर नरिवल छ यता साइडमा। यो चाहिँ सबै नरिवल पनि छ। त्यसपछि यहाँ नभएको चाहिँ सायद यहाँ छैन रहेछ, सबै भएकै मात्रै छ। खासै त्यति देखिँदैन, तर यहाँ हरेक दिन 10 केजी 15 केजी सब्जी चाहिँ निक्लिरहेको हुन्छ होइन। रातारात आइरहेको हुँदो रहेछ। यो चाहिँ तरिका चाहिँ यो मैले भिडियो गर्नुको कारण चाहिँ के भने अब बिर्सिन सक्छ, भुल्न सक्छ होइन। भोलि गएर यो नेपालमा यो प्लान गर्नु पऱ्यो भन्ने विचार गरिरहेको छु होइन। सायद राम्रो जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब ग्राउन्ड जग्गा पनि धेरै नचाहिने। लगभग लगभग यो एरिया भनेको 1 बिघा होला जस्तो लाग्छ मलाई। 1 बिघाभित्र पर्छ यो। यहाँ धेरै छ, यहाँ धेरै धेरै धेरै, मलाई त्यति नामहरू पनि थाहा छैन यो सब्जीहरूको होइन। यति धेरै नामहरूको यहाँ चाहिँ रोपिएको छ होइन। सो यो चाहिँ अब नेपाल जाने बेलामा चाहिँ म बिउहरू चाहिँ लिएर जाने भनेर सोचिरहेको छु। यहाँ भाकेरा पनि आइरहेछ। अनि त्यसपछि यहाँबाट चाहिँ हामीले एकदम डेली एभ्री डे यहाँ भेन्डी यो खालको पनि देख्न सकिन्छ होइन। त्यसपछि यहाँ थुप्रो छ। यहाँ चाहिँ यहाँबाट चाहिँ हामीले डेली 45-60 केजी सब्जीहरू लान्छु होइन। अनि त्यो सब्जीहरू चाहिँ उता लगेर बेचिदिन्छु। जति पनि बिक्री हुन्छ, जति लग्यो भने त्यति नै बिक्री हुन्छ, कहिले पनि स्टोक हुँदैन। आज हामीले 60 केजी लग्यो भने 60 केजी नै पुरा जान्ने साथै बिक्री हुन्छ। किनभने हामीले चाहिँ पसलहरूले दिने दामभन्दा 2 रुपियाँ अथवा समथिङ अलिकति हामीले चाहिँ डिस्काउन्ट सस्तोमा दिन्छौँ। यहाँ हामी खेतबारी आफै आएर उठाएर लान्छौँ हामीले। यहाँ यी भाइहरू छ, मेरो डिपार्टको भाइहरू हो। हामीले आफैले यसरी आफ्नो मर्जी हो, यहाँ आफैले हेर्ने आफैले लाने, आफ्नै खुसी हो। यहाँ जे जे सब्जी लान मन लाग्यो, जे हरेक चिज एनी एभ्री पुरै नभएको यहाँ केही पनि छैन। हर चिज सब्जीहरूको नामहरू पनि मलाई थाहा छैन कि यो चाहिँ। अनि जे लान मन लाग्छ भने आफैले लिएर जाने। अनि यहाँ जोख्ने ठाउँ छ, यहाँनिर स्टोर गर्ने। अनि पर घर छ, त्यहाँनिर लगेर जोख्ने। अनि त्यहाँ पेपर फाइल राखेको छ एउटा, अनि आफैले लेख्ने अनि लाने। उनीहरूले हेर्न नि आउँदैन। यहाँको बोस चाहिँ अब एकदमै ठुलो मान्छेहरू उनीहरू चाहिँ धेरै धनी। यतापट्टि पनि ठुलो घर छ, यता पनि ठुलो घर छ, चारैतिर घर छ उनीहरूको। अनि यिनीहरू सबै आजभोलि चाहिँ लकडाउन भएको कारणले गर्दा घरमा बसिरहेको छ। अहिले उठ्ने टाइम भएको छैन होला। उनीहरू चाहिँ प्रिन्सिपल रहेछ बुढाबुढी नै। अनि त्यही भएर प्रायः त हेर्दिनँ। यहाँ एकजना पालेलाई राखेको छ यसो हेर्नको लागि चाहिँ। अनि त्यति मात्रै हो। यहाँ कहिलेकाहीँ हामी आफैले पानी हालिदिन्छौँ हाम्रो टाइम भएको बेलामा। हामी चाहिँ अब कम्पनीमा काम गर्ने मान्छे, त्यति हाम्रो पनि टाइम त हुँदैन, त्यही पनि हामीले समय निकालेर छुट्टी भएको बेला अथवा यसरी हाम्रो चाहिँ यो हुन्छ नि, अब घामबाट अलिक अब 12 घन्टा चाहिँ कम्पनीमै खटाइ हुन्छ। त्यसपछि चाहिँ हामीले यता आएर अनि 2 घन्टा 3 घन्टा आफ्नो टाइम निकालेर जतिसम्म सकिन्छ यहाँ यति घन्टा गर्नुपर्छ भन्ने छैन, आफ्नै खुसी त हो। अनि यही सब्जीहरू दिन्छ। यहाँ केराहरू पनि रेडी छ, केरा त धेरै छ, यताउता थुप्रो छ। यहाँ नभएको नपाइने चिज यहाँ केही पनि छैन। अनि यो सामानहरूलाई चाहिँ लिएर अनि हामीले 60-70 केजी एनी डेली पनि लान्छु, डेली लान्छु। अनि त्यसलाई हामी सेल गर्छौँ त्यहीँ। हाम्रो चाहिँ त्यहीँ ठाउँमै हामी जहाँ लग्यो त्यहीँ बिक्री हुन्छ। मान्छेहरू कति लिन आउँछ एकैछिनमा, एक सेकेन्ड पनि टिक्दैन। अनि त्यही हो, यहाँबाट लिएर जाने। यहाँबाट लाँदाखेरि हामीलाई एकदमै 3 भागमा एक भागमा पाउँछ। उता गएर अनि 1.5 भाग बढीमा बेच्यो भने पनि सब्जी एक सेकेन्ड टिक्दैन, एकैछिनमा बिक्री हुन्छ सब्जीहरू, जुन सब्जी लगे पनि। अनि किनभने अब त्यतिमा बेच्दा पनि पसलमा भन्दा अझै कम हुन्छ, त्यही भएको कारणले गर्दा समथिङ 30% कम नै हुन्छ पसलमा भन्दा। यहाँ त अब आफ्नै बारी जस्तो भएको छ होइन, त्यही भएर पनि अब हामीलाई चाहिँ अब हुन्छ नि जस्तो अब 100%मा समथिङ 60-80% नै हामीलाई सस्तो पर्छ कि, त्यही भएर पनि हामीलाई चाहिँ यसबाट अलिकति राम्रो हुन्छ। यति नै हो गाइस होइन, म बिर्सिन्छ कि भनेर मात्रै टेम्पररीको लागि यो भिडियो मैले चाहिँ भिडियो बनाएको मात्र हो, किनकि अब पछि नेपाल गएर होइन यो प्लान पनि मलाई राम्रो लाग्यो। जग्गा त एक बिघा जस्तो हो, त्यो पनि यतिभित्रमा थुप्रै कुराहरू हुँदो रहेछ। सो एनी टाइम बाह्रै मासे चलिरहने खेती जस्तो हो यो, त्यही भएर पनि राम्रो लाग्यो मलाई चाहिँ। यो पानी लाउने सिस्टम रहेछ यहाँको।
नारियल टिप्नु
नरिवल टिप्ने अब लानेहरू। यो काजु बदाम होइन, यसमा माछा हो, सानो सानो लिएर हाल्दो रहेछ। किन त्यो पहेँलो भएको त्यो नरिवल चाहिँ?
ए त्यसो जाति त छ
हो,
सानो जाति हो।
यो चाहिँ काजु बदाम, काजु यो त धेरै महँगो पर्छ होइन त? धेरै महँगो पर्छ त्यो, भिटामिन हो नि त, ठुलो बोट हुँदो रहेछ।